कोरोना भाइरस, जसलाई SARS-CoV-2 पनि भनिन्छ र जसबाट भएको बिमारीलाई कोरोना भाइरस डिजिज COVID-19 पनि भनिन्छ। त्यो एक्चुअलमा सुरु भएको थियो डिसेम्बर 2019 को पहिलो हप्ता र त्यो ठाउँ जहाँ पहिलोपल्ट कोरोना भाइरस आएको खबर भयो त्यो हो South China Wuhan sea food market. यस मार्केटमा सबै प्रकारको मासु र जनावरको प्रडक्ट बेचिन्थ्यो, जस्तै कुकुरको मासु, कुखुरा, सुँगुर, सर्प, चमेरो इत्यादि। चाइना वुहानको यस सी फुड मार्केटलाई यस कोरोना भाइरस प्रकोपको सुरुवात बिन्दु मानिन्छ। कुरा यो हो कि वास्तवमा कोरोना भाइरस योभन्दा पहिला जनावरमा पाइन्थ्यो। यो साधारणतया जनावरमै पाइने भाइरस हो, जुन मार्केटमा यति धेरै फरक फरक जनावरको प्रडक्टलाई राखिन्थ्यो त त्यस अवस्थामा यस भाइरसले एक जनावरबाट मान्छेमा सर्नको लागि उसले ठाउँ पायो र डिसेम्बर 2019 को महिनामा ठ्याक्कै यही भयो। तपाईको मनमा एक प्रश्न आउँछ कि यति धेरै जनावरमा कुन जनावरबाट कोरोना भाइरस आयो होला? विज्ञहरूको हिसाबले यो चमेरोबाट निस्किएको हो र कुनै एक मानिसलाई सबैभन्दा पहिला सङ्क्रमित गर्यो र यसपछि यो भाइरस अरू व्यक्तिहरूमा पनि फैलिन सुरु भयो र यस्तै चेन बन्यो। डिसेम्बरको पहिलो हप्तादेखि लिएर जनवरीको पहिलो हप्तासम्म यहाँ हाहाकार मच्यो। त्यसपछि 1 जनवरीमा यस मार्केटलाई बन्द गरियो। चाइनाको वैज्ञानिकहरूले जब यस भाइरसको जेनेटिक कोडलाई देखे, जो कि यसको भित्र हुन्छ, त्यो चमेरोसँग समान पाइयो, जसको मतलब यो भयो कि त्यो भाइरस चमेरोदेखि नै निक्लेको हो। तर जोर्नल अफ मेडिकल भाइरोलोजीको वैज्ञानिकको हिसाबले जब अझ अनुसन्धान गरे, जो कि केही दिनपछि गरियो, तब उनीहरूलाई यो थाहा भयो कि यो कोब्रा सर्पसँग मिल्छ। मतलब यो चाइनाको त्यही मार्केटमा बेचिने कोब्रा सर्पबाट निक्लिएको हो र त्यसैले कैयौँ मानिसहरू अनुमान लगाउँदैछन् कि यो मल्टिपल जनावरबाट आएको हो, किनकि यस मार्केटमा सर्प, चमेरो र अन्य अरू जनावरहरू साथैमा बेचिन्थ्यो। तर कुरा यो हो कि अहिलेसम्म जति पनि अनुसन्धान गरिएको छ त्यसबाट अहिलेसम्म कुनै ठोस जानकारी आएको छैन कि यस भाइरस कहाँबाट आयो। पछि प्रकाशित भएको सोर्सेसले यो बताउँदछ कि यो चमेरो या सर्पको होइन, यस भाइरसको अरू अज्ञात मूल पनि हुनसक्छ, यो कुनै अन्जान सोर्सेसबाट पनि आएको हुनसक्छ। यसको बारेमा अहिलेसम्म कुनै वैज्ञानिकलाई थाहा छैन। चाइनामा त्यो भाइरस फैलिएपछि एकाएक मान्छेहरूलाई त्यस भाइरसको लक्षण देखिन लाग्यो। त्यसपछि चाइनाको एक डाक्टर थिए जसको नाम थियो डाक्टर ली वेन। उनकोमा कोरोना भाइरसको सबैभन्दा पहिला केही बिरामीहरू पठाइयो उपचारको लागि र भाइरसको निरीक्षणको पश्चातै डाक्टर लीलाई थाहा भयो कि यो एउटा नयाँ भाइरस हो जो कि आजभन्दा पहिला मानिसमा कहिले पनि देखिएको छैन र यसको गुणको बारेमा हामीलाई केही पनि थाहा छैन। तब उनले आफ्नो डाक्टरको ग्रुपमा यस भाइरसको बारेमा सबैलाई चेतावनी दिए र यसलाई लिएर गम्भीर हुनको लागि भने, किनकि पछि गएर यसले भयङ्कर रूपमा फैलिन सक्छ भने। जब यो कुरा फैलिन लाग्यो तब डाक्टर लीलाई पक्राउ गरियो त्यहाँको सरकारद्वारा, किनकि त्यहाँको सरकारलाई यो लाग्यो कि उनी झुटो कुरालाई बोलेर मान्छेको माथि डर उत्पन्न गरिरहेको छ। अफवाह फैलाउने केसमा उनलाई पक्राउ गरियो। जब उनी पक्राउ भएको केही दिनपछि जो भयो त्यो इतिहासको पानामा लेखिनेवाला थियो। पहिला केही गनिने बिमारी थिए कोरोनाको, तर उनलाई पक्राउ गरेपछि धेरै तेजीले पुरै वुहान सहरमा हजारौँको सङ्ख्यामा मानिसहरू सङ्क्रमित हुन लागे। यहाँसम्म कि डाक्टर ली वेन, जसले कोरोना भाइरसको बारेमा बताएका थिए, उनलाई पनि कोरोना भाइरसले सङ्क्रमित बनायो र 7 फेब्रुअरी 2020मा दुर्भाग्यवश उनको पनि मृत्यु भयो। यदि त्यहाँको सरकारले डाक्टर लीको कुरालाई गम्भीरतापूर्वक लिएको भए र उनलाई आफ्नो काम गर्न दिएको भए सायद यो भाइरस त्यति फैलिँदैन थियो, तर वुहान चाइनाको बाहिर निक्लिएर त्यो भाइरस अरू देशमा पनि पुग्यो र जनवरी 2020 पछि फेब्रुअरी मार्च यो महिनामा सङ्क्रमित केस अझ बढ्यो र आखिरमा मार्च 11, 2020मा WHO यानि वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई औपचारिक रूपमा महामारी घोषित गरे र WHO को वेबसाइटमा सन्दर्भ कोभिड-19 को सिचुएसन ड्यासबोर्डलाई हामी हेर्दछौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि लगभग यहाँ 4,16,686 यसबाट सङ्क्रमित छन् र अहिलेसम्म लगभग लगभग 18,589 जनाको मृत्यु भइसकेको छ। र यदि वर्ल्डोमिटरको ड्यासबोर्डमा हामी हेर्छौँ भने पुरै विश्वमा अहिलेसम्म लगभग लगभग 1,14,703 जना ठिक पनि भएका छन्। अब तपाईँको मनमा एक प्रश्न आएको होला कि कोरोना भाइरसको लक्षण के हुन्छ, के हामीलाई डराउनु आवश्यक छ? यस लक्षणलाई तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। 87% केसमा ज्वरो आएको छ र 67% सुक्खा खोकी आएको छ। अरू बाँकी चिजलाई पनि तपाईँ देख्न सक्नुहुन्छ। र बाँकी सबैभन्दा ठुलो कुरा यो हो कि तपाईँलाई ज्वरो आयो मतलब यो होइन कि तपाईँलाई कोरोना भाइरस लागेको छ, या यो होइन कि तपाईँलाई ड्राई कफ छ मतलब तपाईँलाई कोरोना। सबै खोकी कोरोना भाइरससँग सम्बन्धित हुँदैन, त्यसैले बिना मतलब डराउनु पर्ने आवश्यक छैन। र यदि तपाईँलाई त्यस्तो लाग्छ कि तपाईँको स्वास्थ्य धेरै नै ज्यादा खराब छ भने त्यो तपाईँलाई महसुस हुने नै छ। र यदि तपाईँ सहन सकिरहनु भएको छैन भने तपाईँ नजिकैको अस्पतालमा गएर आफ्नो परीक्षण गर्न सक्नुहुन्छ। तर योभन्दा पहिला यो आवश्यक छ कि तपाईँ पहिला नै सेफ रहनुहोस्, जसले गर्दाखेरि हस्पिटलै जान नपरोस्। सबैभन्दा पहिलो कुरा तपाईँलाई यो जान्न आवश्यक छ कि तपाईँको शरीरमा जेनरली दुई प्रकारको इन्फेक्सन हुन्छ, एक ब्याक्टेरियल इन्फेक्सन, दोस्रो भाइरल इन्फेक्सन। ब्याक्टेरियल सङ्क्रमण जस्तै घाँटी खसखस गर्छ, इयर इन्फेक्सन, मूत्रपथ सङ्क्रमण जसलाई UTI पनि भनिन्छ इत्यादि। यस्तो बिमारीलाई ब्याक्टेरियल इन्फेक्सन भनिन्छ। र दोस्रो हो भाइरल इन्फेक्सन, जस्तै सामान्य चिसो, कडा रुगा, ठेउला, HIV, कोरोना भाइरस, एड्स इत्यादि। अब सत्य यो हो कि ब्याक्टेरियल इन्फेक्सन जो हुन्छ यो ब्याक्टेरियाबाट हुन्छ, त्यसको लागि क्योर वैज्ञानिकले निकालिसके र लगभग लगभग सबै ब्याक्टेरियाबाट लागेको बिमारीलाई हामी ठिक गर्न सक्छौँ। जब भाइरल इन्फेक्सनको कुरा आउँछ, जब भाइरसको कुरा आउँछ, सामान्य चिसोको पनि आजसम्म विज्ञानले उपचार निकालेको छैन, किनकि त्यो भाइरल इन्फेक्सन हो जसको कुनै क्योर हुँदैन। चाहे त्यो कोरोना भाइरस होस्, चाहे त्यो डेङ्गु होस्, चाहे त्यो सामान्य चिसो होस्, कुनैलाई पनि हामी क्योर गर्न सक्दैनौँ, केवल ट्रिटमेन्ट मात्र गर्न सक्छौँ। क्योरको मतलब हो हामी 100% यसलाई क्योर हुनु भनिन्छ र ट्रिटमेन्ट अलग चिज हो, ट्रिटमेन्ट क्योर होइन। ट्रिटमेन्टको मतलब हो यस्तो सानो तिनो चिजलाई गर्नु जसले भाइरस बाहिर आउने चान्स बढोस्। ब्याक्टेरियाबाट हुने बिमारीहरूलाई डक्टरले एन्टिबायोटिक्सद्वारा क्योर गर्छन्। एन्टिबायोटिक्सले ब्याक्टेरियालाई मार्न सक्छ तर भाइरसलाई मार्न सक्दैन। तर कोरोना भाइरस कोभिड-19मा अलग कुरा यो छ कि कुनै पनि ट्रिटमेन्ट यसमा काम गरिरहेको छैन, यसको कुनै पनि इफेक्टिभ ट्रिटमेन्ट छैन अहिलेसम्म।
ठिक हुनु।
भविष्यमा हुन्छ होला तर अहिलेसम्म छैन। कोरोना भाइरस एक भाइरसदेखि हुन्छ, न कि ब्याक्टेरियाबाट हुन्छ, जस्तै हामीले अहिले जान्यौँ। र सामान्य रुगाखोकी जो कि भाइरसदेखि नै हुन्छ, यिनीहरूभन्दा कोरोना भाइरस यो कारणले अलग छ किनकि यो मान्छेमा धेरै छिटो फैलिन्छ। यसलाई हराउने कुरा गर्छौँ भने हाम्रो शरीरमा भएको इम्युन सिस्टमले नै भाइरसलाई हटाउँछ। बाहिरी रूपले हामी केही पनि गर्न सक्दैनौँ, जे गर्न सक्छ त्यो तपाईँको शरीरले गर्न सक्छ, जबसम्म वैज्ञानिकले यसको ट्रिटमेन्ट निकाल्न सक्दैनन्। तपाईँको इम्युन सिस्टम यदि स्ट्रङ छ भने यसले कोरोना भाइरस मात्र होइन, कुनै पनि भाइरसलाई हटाउन सक्छ। तर तपाईँको मनमा अर्को प्रश्न आयो होला कि के हुन्छ यदि भाइरस कसैको शरीरभित्र गयो भने? भाइरस केही नभएर एक गोलो वस्तु हो जसमा आनुवंशिक सामग्री हुन्छ। यसले आफूलाई तब बढाउन सक्छ जब यसले कुनै जीवित प्राणी जस्तै मानिसको भित्र जान्छ। भाइरस निर्जीव जस्तै प्लास्टिक या मेटल यस्तो चिजको मार्फत पनि सर्न सक्छ, तर बाहिरी हिस्सामा यो केवल केही घन्टाको लागि मात्र जिउँदो रहन्छ। जब भाइरसले कुनै जीवित होस्ट पाउँछ, जस्तै मान्नुहोस् कुनै व्यक्तिको फोक्सोमा पुग्यो भने, तब उसले आफूलाई मल्टिप्लाई गर्न सुरु गर्छ। तपाईँको फोक्सोमा अरबौँ एपिथेलियल सेल्स हुन्छन्। जब कोरोना भाइरस तपाईँको मुख या तपाईँको नाक हुँदै भित्र जान्छ र तपाईँको एपिथेलियल सेल्समा एक स्पेसिफिक रिसेप्टरले एट्याच भएर आफ्नो जेनेटिक मेटेरियललाई तपाईँको सेल्सभित्र इन्जेक्ट गरिदिन्छ र त्यो सेल्स भाइरसेसको जेनेटिक कोडलाई एक्जिक्युट गर्दछ र त्यो भाइरस मल्टिप्लाई हुन लाग्दछ र फैलिन लाग्दछ। सेल्सको भित्र नै जब एक मानिसको सेल्सले यो देख्छ कि भाइरस फैलिरहेको छ, तब त्यो सेल्स क्रिटिकल कन्डिसनमा आउँछ र आफूलाई सेल्फ डिस्ट्रक्ट गरिदिन्छ, आफूलाई मारिदिन्छ। फेरि यो मल्टिप्लाई भएर भाइरस बिना रोकी अरू सेल्ससम्म पुग्दछ र फोक्सोमा भएको बाँकी सेल्सहरू पनि मर्न लाग्छ। केही दिनपछि नै त्यो करोडौँ सेल्सहरू इन्फेक्ट भएर अरबौँ भाइरसमा मल्टिप्लाइड हुन्छ। तब त्यहाँ तपाईँको इम्युन सिस्टम, तपाईँको शरीरको रोग प्रतिरोधक सिस्टम त्यो स्वस्थ छ भने त्यसले सबै भाइरसलाई मारेर शरीरको बाहिर फालिदिन्छ। जब कसैको इम्युन सिस्टम त्यति स्ट्रङ हुँदैन, उसको शरीरमा भाइरसहरू हाबी हुन्छ र इम्युन सिस्टमले आफ्नो शक्ति लुज गर्न थाल्छ र अल्टिमेटली उनको मृत्यु हुन्छ। त्यसैले जसको इम्युन सिस्टम स्ट्रङ हुन्छ नि, उनलाई यदि कोरोना भाइरस लागेको छ भने पनि माइल्ड सिम्टम्सहरू यानि कि हल्का रुगाखोकी लाग्छ र आफै ठिक हुन्छ। इम्युन सिस्टम विक छ, उसलाई हस्पिटलमा लानुपर्छ, यानि कि क्रिटिकल केसेस। तर ज्यादा केसेसमा बिरामी ठिक हुन्छन् र ज्यादा मान्छेहरू अहिलेसम्म कोरोना भाइरसले जति पनि मरेका छन् उनीहरूमध्ये धेरै ओल्ड एजका छन्। 30 वर्षसम्मको व्यक्तिमा जसलाई कोरोना हुन्छ त्यसमा लगभग लगभग 0.2% मृत्यु भएको छ। यानि कि 30 वर्षसम्मको हामी कुरा गर्छौँ भने 1000 जनामा जो सङ्क्रमित भएका छन् उनमा 998 जनाको इम्युन सिस्टमले ठिक पार्दछ र 2 मान्छे यस्तो हुन्छन् जसको मृत्यु हुन्छ। तर ओल्ड एजको मान्छेको कुरा गऱ्यौँ भने यसको पर्सेन्टेज ज्यादा छ, किनकि ओल्ड एज व्यक्तिको इम्युन सिस्टम विक हुन्छ। तर यसको मतलब यो होइन कि हामी यङ व्यक्तिहरूले सेफ्टीको प्रिकसन लिनु पर्दैन। सायदै तपाईँलाई लाग्छ होला तपाईँको इम्युन सिस्टम धेरै स्ट्रङ छ, तपाईँ यङ हुनुहुन्छ, किनकि यो भाइरस नयाँ हो। जबसम्म वैज्ञानिकले यसको कन्फर्म प्रोपर्टिजलाई रिसर्चमा बताउँदैन र जबसम्म यो भाइरसको बारेमा पुरा जानकारी आउँदैन तबसम्म तपाईँ जति सेफ्टी प्रिकसन लिन सक्नुहुन्छ त्यति लिनुहोस्। एटलिस्ट तबसम्म गर्नुहोस् जबसम्म यसको इफेक्टिभ ट्रिटमेन्ट निक्लिँदैन। र सबैभन्दा प्रायोरिटिजवाला कुरा, कोरोना भाइरससँग सुरक्षित हुनको लागि के गर्ने र के के गर्न सक्नुहुन्छ र के पोसिबल छ। सबैभन्दा पहिलो कुरो आफ्नो इम्युन सिस्टमलाई स्ट्रङ बनाउनुहोस्। यसको मतलब हरियो सब्जीलाई खानुहोस् र जङ्क फुडलाई त्याग्नुहोस्। आफ्नो डाइटमा ध्यान राख्नुहोस्। सबैभन्दा कमन चिज जो तपाईँ खान सक्नुहुन्छ त्यो हो सिट्रस फ्रुट, जस्तै लेमन, ओरेन्जेस इत्यादि। यो साइन्टिफिकली प्रुभन छ। यसले भिटामिन सी बढ्छ र भिटामिन सी तपाईँको इम्युन सिस्टममा रहेको व्हाइट ब्लड सेल्स, जसलाई WBC पनि भनिन्छ, उनलाई बढाउँछ। र मैले जस्तै कि बताएँ, हरियो सब्जी पनि धेरै इम्पोर्टेन्ट छ। र दोस्रो बेस्ट चिज हो जो तपाईँ गर्न सक्नुहुन्छ त्यो हो आफ्नो हात धुनुहोस्। सुन्नमा धेरै कमन लागे पनि यो वान अफ the best चिज हो जो तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि साबुनको युज गर्न सक्नुहुन्छ। साबुनको युज गर्नाले के हुन्छ भने कोरोना भाइरसलाई एक लेयर्स अफ फ्याटले घेरेको हुन्छ। साबुनले त्यो लेयर्स अफ फ्याटलाई ब्रेक गरिदिन्छ र त्यस भाइरसको पावर सकिन्छ।
र त्यहाँ भएर पनि त्यसले तपाईँलाई सङ्क्रमित गर्न सक्दैन र भाइरस त्यहीँ मर्छ। र साबुनले हात धोएपछि तपाईँको हात चिप्लो हुन्छ र भाइरस तपाईँको हातबाट जान्छ। तेस्रो चिज हो सोसल डिस्ट्यान्सिङ, जो कि धेरै मान्छेको लागि धेरै गाह्रो होला। मतलब घरबाट बाहिर ननिक्लिनु, किनकि यो धेरै आवश्यक छ ताकि अरू सङ्क्रमित नहुन् या जसलाई यो सङ्क्रमण छ त्यो तपाईँलाई नलागोस् र सङ्क्रमण कमसेकम थोरै फैलियोस्। सबै देशको सरकारले अहिले यही चिजमा ध्यान दिइरहेका छन्, त्यसैले यसको पालना गर्नु धेरै आवश्यक छ। यदि हामी सर्ट टर्ममा हेर्छौँ भने यो धेरै गाह्रो छ, बाहिर ननिक्लिनु, सोसल डिस्ट्यान्सिङ, तर लङ टर्ममा हेर्दाखेरि यो दुनियाँको लागि धेरै फाइदाजनक छ। त्यसैले जबसम्म यसको कुनै ट्रिटमेन्ट निक्लिँदैन तपाईँ यो काम गर्न सक्नुहुन्छ। कोरोना भाइरसलाई नफैलाउने शक्ति तपाईँको हातमा छ र मेरो ख्यालमा यसको इफेक्टिभ ट्रिटमेन्ट पनि आउने नै छ। दुनियाँभरिको रिसर्चर यसैमा लागिरहेका छन्। त्यसैले सेफ रहनुहोस्, हेल्दी खाना खानुहोस् र आफ्नो इम्युन सिस्टमको पावरलाई बढाउनुहोस्। आफ्नो हातलाई धोइरहनुहोस् कमसेकम हरेक एक घन्टामा। जुन चिज देशको सरकारले भनिरहेका छन् त्यो गर्नुहोस्। यदि जनता मिलेर गर्यो भने धेरै चिज हुन्छ। आज लकडाउनको चौथो दिन, सबैलाई गाह्रो छ, तर यो हामीले गर्नुपर्ने दायित्व हो। यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई सेयर गर्नुहोस् ताकि यो भिडियो अरू समक्ष पनि पुग्न सकोस्। र तबसम्मको लागि हाँस्नुहोस्, हँसाउनुहोस्, सकारात्मक सोच्नुहोस् भन्दै म अनिल पुन बिदा हुन्छु। जय नेपाल।